हाउ नुमाले त भन्थे यतै च्वाचेको फारम खोलेर बसौँ भनेर। एक बारको जुनीमा के सुँगुरको लिदी सोरेर बस्नु हो भनेर यता आइयो। यहाँ त झन् ऊँटभन्दा अर्को मान्छेले बजाउँछ बिहान बेलुकै आफ्नै लिदी निस्किने ठाउँमा गिदी हालिने गरी।
बाबुजी भन्दै हुनुहुन्थ्यो, बेटा विदेश नजा, यही बेलगाडी चलाएर बस।
हाउ अब बाँच्यो भने फेरि उतै गएर चलाउलास् न त।
नै नै नै, यस्तो गल्ती म मरिगए पनि गर्दिनँ। बैल अगाडि नचल्दा त्यसको पछुवारामा डन्टाले हानिन्थ्यो। बल्ल थाहा पाए पिछुवारामा हानेको दर्द कतिको दुख्दो रहेछ।
श्रीमतीले नजाऊ बुढा नजाऊ, यसपालि छोरी जन्माउनै पर्छ भन्दै थिए। गाउँमा बस्या भए छोरीको साथ भेटिन्थ्यो, यहाँ आएर यो गधाको लात भेटिया छ यार।
इरफान भाई, इनको जहन्नुम का रास्ता दिखाने का जिम्मा हम आपको देते हैं। सफर की तैयारी कीजिए।
इंशाअल्लाह आप बेफिक्र रहे।
के खानु रोइरहेको? रोएर बाँचिन्छ नचाहिने। अब त जतीनजेल बाचिन्छ हाँसेर बाचिन्छ। कुरो बुझिस्? हाँस्ने हो बाँच्ने हो, हाँस।
कसैलाई केही पनि हुँदैन, तिमीहरू ढुक्क हो। हामी हाम्रो देश जसरी नै फर्कन्छौँ। हामी अहिले मर्न सक्दैनौँ। मैले कसैलाई फर्केर आउँछु भनेर प्रमिस गरेको छु।
प्रमिस गरेपछि मान्छे मर्दैन। म पनि आफ्नो दादीसित प्रमिस गरेको छु।
तू जल्दी अभी बुआ, ओके बाद हमरा काशी लजी है।
तू चिन्ता नहीं कर दादी, हम वापस एबो तोरा पक्के काशी ल जेबो। ई हमर वादा है दादी। नहीं कान दादी।
एकछिनै केटा हो, म पनि मेरो पर्मिस सम्झिन्छु। विदेश जाने भनिया छ, टीका आफै लाउनु पर्या छ, माला आफै भिर्नु पर्या छ, पाती आफै राख्नु पर्या छ। हिँड्ने बेला सगुन त खुवाइदेऊ।
छोरी दियो र सगुन खुवाउनलाई? आफ्नो खुसी गरेर हिँडेको मान्छेलाई के को सगुन खुवाउनु?
हिँड्ने बेला अलक्षिण नलगाऊ है, कसम फेरि जाँदा आकाशा आउँदा बाकाशा होला नि। मेरो पर्मिस त अहिले सम्झिनै नमिल्ने खालको रहेछ यार।
हाउ लाखे मलाई then त, म सम्झिन्छु मेरो पर्मिस। कस्तो चाहिँ थियो भनेदेखि के भएको केही नै याद आउँदैन त।
आँखा चिम्लेर सोच न।
ए हो र,
आँखा चिम्लेपछि ठ्याक्क आउँछ क्या।
हुँदैन। हाउ च्वाचे त थुतुनो जोड्नु पो आउँछ त, त्योसँग त पर्मिस थिएन त। लाखे एकचोटि फेरि है। क्या के भएको? हाउ घरिघरि त्यही च्वाचे पो आउँछ त थुतुनो जोड्नलाई। त्यही च्वाचे मलाई असाध्यै मनपर्ने भएर पो हो कि?
अब वक्त हो चला है इनके आखिरी सफर का।
सब नादान लड़के थे, आप उनके साथ गलत कर रहे हो। जो भी हुआ उसमें उनकी कोई गलती नहीं थी। हमें अभी भी याद है वो दिन, आप अपने बिजनेस मीटिङ में बिजी थे और हम अकेले शॉपिंग मॉल के बाहर आपके इंतजार कर रहे थे। इतने में कुछ गुंडे हमारे साथ बदतमीजी करने लगे और हमारे पर्स, मोबाइल सब हमारे साथ छीनने लगे। आप जिन लड़कों को कसूरवार मान रहे हो, अगर वो हमें न बचाते तो हमारे साथ कुछ भी हो सकता था। प्लीज आप छोड़ दो उन्हें और उन्हें उनके मुल्क वापस भेज दो।
मुर्दारहरूले मार्नलाई लान लागिसक्यो, अन्तिम इच्छा सोध्दैन कि क्या हो?
हौ, सोधे पनि अब यहीँको भाषा अरबिकमा सोध्छ होला, लिम्बू भाषामा सोधे पो फर्र भनिदिनु।
बजरङ्गीको अन्तिम इच्छा त जनकपुरको रेलको पटरीमा ट्यास्स लोटा लिएर बस्ने त होला नि।
मेरो अन्तिम इच्छा भनेको जनकपुरको सबै बैलहरूको पिछवाडामा मलहम लगाइदिने हो।
धराने कालो च्वाचेको बोसो चुहाउँदै च्वाम च्वाम खाने छ नि इच्छा त। अब यिनीहरूलाई भन्यो भने मेरै बोसो चुहाइदेला भन्ने डर।
हेर केटा हो, म त सिधै भनिदिने हो, म गौतम बुद्ध जन्मेको देशको माटोको टिका लगाएर मर्न चाहन्छु भनेर। अब यिनीहरूलाई भ्रम छ, कहाँ जन्मिया कहाँ जन्मिया भनेर। तिनीहरूले भारतबाट माटो ल्याउला, म मिलेन भनिदिन्छु। त्यसपछि भुटानबाट ल्याउला, ए त्यसका बाजे गाडी पल्टाउँछ क्या, बर्माबाट ल्याउला, मिलेन भनिदिन्छु। चाइनाबाट ल्याउला, कहाँबाट ल्याउला कहाँबाट ल्याउला, म मिल्दै मिलेन भनिदिन्छु। अन्तिममा बल्ल थाहा पाउँछ बुद्ध नेपालमा जन्मेको भनेर। नेपालमा गएर माटो लिएर आउँछ। त्यतिखेर म 90 वर्षको भइसकेको हुन्छु। त्यसपछि म आफै भनिदिन्छु मलाई गोली ठोक भनेर। त्यसपछि तिनीहरू ट्वाँ पर्छ। हल्का रमाइलो।
म आफ्नो इच्छा बाँचेरै पुरा गर्छु। मेरो मायालाई भेट्ने प्रमिस म जसरी पनि पुरा गर्छु।
जनकपुरमा गोमन साँपले लखेट्दा पहिलो पटक मर्छु जस्तो लागेको थियो। आज दोस्रो पटक पनि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार।
होइन हौ, यिनीहरूले त गोली हान्न आँटिसक्यो। तेरो पर्मिसले कति बेला काम गर्छ?
हे हनुमानजी, यो बजरङ्गी लाललाई बचाऊ हनुमानजी।
चुप लाग, हनुमानजीले मुस्लिम देशको भिसा पाउनु पनि त परेन।
हो ठिक भनिस् यार। हे अल्लाह बचाऊ अल्लाह।
देखो, तुम सब लोग हमारा बात गौर से सुनो। तुमको जहन्नुम को रास्ता दिखाने का जिम्मा हमारा सेठ हमको दिया। इस पिस्तौल का सब गोली तुम सब पर खर्च होगा। ओ खोचा खबीस का बच्चा लोग डर गया। मुस्कुराओ, क्योंकि हम तुमको आजाद करने का फैसला किया। क्योंकि तुम सब लोग हमको बेकसूर लगा, इसलिए हम तुमको आखिरी मौका देना चाहता है।
मलाई पहिल्यै लागेको थियो यिनीहरू त्यति निर्दय चाहिँ छैनन् भन्ने।
हौ हो रहेछ।
सेठ का हुक्म है कि लौटते समय ये पिस्तौल खाली होना चाहिए, इसलिए जमीन पे पड़े पासपोर्ट उठाओ और भागो, लेकिन पीछे मुड़कर मत देखना, क्योंकि पीछे से हम तुम पर गोली चलाएगा। बाकी परवरदिगार जानता है किसके मुकद्दर में उसका मुल्क लिखा है। भागो।
नमस्कार हजुर, तपाईँको अल्लाहलाई पनि मैले नमस्कार गरेर भनिदिनु है।
के हेरिरहेको कुरा बुझिनुहोस् क्या हो।
ए करेन्टको काका पर्खी।
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
हो तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घर
यो दिलमा छ लाल पूर्जा घर